नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छु र आजको यो भिडियोमा दोहा कतारबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, दोहा कतारमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट 171 जना नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड दोहा कतारको कुन कम्पनीबाट आएछ, नेपालको कुन मेन पावरमा डिमान्ड आएछ, के कामको लागि मान्छे चाहियो, सेलरी कति छ, डिमान्डको लट नम्बर कति हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, सम्पूर्ण जानकारी यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुस् र अगाडि दिनमा अझ यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन दोहा कतारको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखिएछ कतारमा रोजगारी, साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ Trading and Agency Service Limited Company र यसको जुन लट नम्बर छ त्यो लट नम्बर रहेछ 317094, 317094। यो डिमान्डको लट नम्बर छ। अप्रुभल मिति देखाइरहेछ 2025 साल 1 महिना 16 तारिक, जनवरीको 16 तारिकमा यो डिमान्ड नेपाल गभर्नमेन्टबाट अप्रुभल भएको थियो। यहाँ कामदारको पदमा लेखेछ लेबरको लागि 171 जना पुरुषको माग छ। सेलरी चाहिँ 1000 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 37,980 रुपियाँ। यो बेसिक सेलरी छ। 8 घन्टा ड्युटी गरेपछि यति सेलरी दिन्छ। अब 8 घन्टाभन्दा बढी गऱ्यो भने त्योभन्दा बढी सेलरी आउन सक्छ। तपाईहरुको 12 घन्टा ड्युटी भयो भने 3 घन्टा ओभर टाइम दिन्छ, एक घन्टा चाहिँ लन्च काट्छ, तर ओभर टाइमको कुरा पेपरमा गरेको छैन। बेसिक सेलरी यति रहेछ। 8 घन्टा ड्युटी प्रतिदिन काम गर्नुपर्छ, हप्तामा 6 दिन काम मात्रै छ। वार्षिक बिदा कम्पनी आफ्नो नियमअनुसारले दिन्छ। खाना र रुम चाहिँ कम्पनीले दिन्छ। एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरु दोहा कतार लेबरमा जान चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मिति 2081 साल 10 महिना 14 गते 27 जनवरी 2025मा मेन पावरको कार्यालय सिनामङ्गलमा हुनेछ। अब जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण डिटेल तल सो भइरहेछ र त्योभन्दा माथि यसै प्रणालीको लागि डिमान्ड तथा अन्य जानकारी एसएमएस मार्फत लिनको लागि तलको जानकारी पढ्नुहोस्। यहाँ चाहिँ अझै कुराहरू लेखिएछ, तपाईहरु पढ्न चाहनुहुन्छ भने पढ्न सकिन्छ। अब जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको नाम रहेछ Raj Overseas Private Limited, PO Box number 912, Sinamangal tower 5 floor हैन, सिनामङ्गल काठमाडौँ नेपाल। र यसको जति कन्ट्याक्ट नम्बर र फ्याक्स नम्बर, इमेल आइडी छ सबै सो भइरहेछ। यो मेन पावरको जुन लाइसेन्स नम्बर छ त्यो लाइसेन्स नम्बर पनि सो भइरहेछ पेपरको कर्नरमा। साथीहरू, आजको यो भिडियोमा दोहा कतारको एउटा डिमान्ड म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईहरुलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेक युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.